नि त। त्यसो हो भने आज हामी नयाँ एकाइ हेर्छौँ, एकाइ 7 हेर्छौँ, जुन चाहिँ रहेको छ मूल्याङ्कन र परीक्षा भन्ने विषयवस्तु रहेको छ। यो एकदमै सजिलो टपिक हो। शिक्षा खण्ड अन्तर्गतको सबैभन्दा सजिलो टपिकको रूपमा हामी यो टपिकलाई लिन सक्छौँ। अब यो टपिकले चाहिँ के के पढ्नुपर्छ भन्छ भन्दाखेरि चाहिँ यसमा योबाट जम्मा दुईटा प्रश्न सोध्छ है साथीहरू। मूल्याङ्कन र परीक्षाबाट दुईटा प्रश्न सोध्छ। एउटा प्रश्न मूल्याङ्कनको पाटोबाट सोध्छ, अर्को प्रश्न परीक्षाको पाटोबाट सोध्छ। त्यसो हुँदाखेरि मापन र मूल्याङ्कन बीचको भिन्नता, मूल्याङ्कनको प्रकार, साधन र विशेषता, त्यसै गरी परीक्षाको अर्थ र प्रकार सोध्छ, प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नको विश्लेषण, वैधता र विश्वसनीयता सोध्छ। त्यसै गरी निरन्तर मूल्याङ्कन प्रणाली, अक्षराङ्कन पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणाली अलिकति पढ्नुपर्ने विषयवस्तु धेरै र परीक्षामा प्रश्न सोध्ने कुरा चाहिँ यसबाट के छ त अलिकति तुलनात्मक रूपमा कम नै रहेको छ। त्यसो हुँदाखेरि मूल्याङ्कन र परीक्षाबाट चाहिँ हामीलाई जम्मा कतिवटा प्रश्न सोध्छ त? दुईटा प्रश्न सोध्ने गर्दछ। ठिक छ। ल अब त्यसो हो भने हामी विषयवस्तुमा अगाडि बढ्छौँ। हामी हेर्छौँ सुरुमा हामी मापन र मूल्याङ्कनको परिचय अथवा त्यहाँ भिन्नता भनेर राखेको छ। हामी हेर्छौँ मापन र मूल्याङ्कनको भिन्नता भनेर हेर्छौँ। हामी सुरुमा परिचय हेरौँ। देखिन्छ? देखिन्छ है। मापन र मूल्याङ्कन भनेर मैले यहाँनिर जोडेँ। अब मलाई तपाईँले एउटा कुरा भन्नुहोला, मापनभित्र मूल्याङ्कन पर्ने हो कि मूल्याङ्कनभित्र मापन पर्ने हो? भन्नुहोस् त साथीहरू। केही पढाएको छैन निर्मलजी, भर्खर सुरु गरेको। मापनभित्र मूल्याङ्कन पर्छ कि मूल्याङ्कनभित्र मापन पर्छ? यति कुरा बुझेपछि तपाईँले मापन र मूल्याङ्कन सरल र सहज रूपमा बुझ्न सक्नुहुन्छ। त्यसो हो भने अब हामी यहाँनिर सानो एउटा यहाँनिर फिगर बनाउँछु, टल्किन्छ भन्नुहोला। यो समग्रमा के हो त? यो समग्रमा मूल्याङ्कन हो, यो समग्रमा मूल्याङ्कन हो, यो चाहिँ के हो त? मापन हो। त्यसो भए अब बुझ्न सक्नुहुन्छ, मापनभित्र मूल्याङ्कन, मूल्याङ्कनभित्र मापन, मूल्याङ्कनभित्र चाहिँ मापन पर्ने गर्दछ। त्यसो हो भने आवाज सानो छ सर भन्नुभएको छ, अब योभन्दा ठुलो बनाउन चाहिँ म सक्दिनँ। आवाज सानो लाग्छ भने बजारबाट ठुलो स्पिकर किन्ने, मोबाइलमा अथवा ल्यापटप केमा छ त्यसमा जोड्ने अनि पुरै गाउँभरि सुनाउने। होइन, म यति ठुलो स्वरले बोलेको छु, अब छैन योभन्दा ठुलो बनाउनु। ठिक छ। ल त्यसो हो भने मापन र मूल्याङ्कन तपाईँले हेर्नु पर्यो। अब यहाँनिर बुझ्नु होला, मापन अनि मूल्याङ्कनको कुरा गर्दाखेरि मूल्याङ्कन के त भन्ने कुरा हामीले समग्रमा हेर्नु पर्यो। मूल्याङ्कन के भनेर अब हामी हेर्छौँ। त्यसो हो भने पाठ्यक्रमले राखेको अथवा पाठ्यक्रमको अपेक्षा है, पाठ्यक्रमले राखेका उद्देश्य, पाठ्यक्रमले राखेका उद्देश्य, यो उद्देश्य भनेको विद्यालयको तहगत उद्देश्य पनि हुनसक्छ, सक्षमता पनि हुनसक्छ, अथवा अरू कुराहरू पनि हुनसक्छ है। त्यसो हुँदा तपाईँले राम्रोसँग यहाँ बुझ्नु पर्यो, पाठ्यक्रमले राखेका उद्देश्य अथवा सक्षमता अथवा तहगत सक्षमता जे जे छन् सबै कुरा यो उद्देश्यभित्रै मैले जोडेर राखिदिएँ। पाठ्यक्रमले राखेका वा तोकेका, पाठ्यक्रमले राखेका वा तोकेका उद्देश्य, उद्देश्य आइहाल्यो, पाठ्यक्रमले राखेको उद्देश्य पुरा भए नभएको, पुरा भए नभएको लेखाजोखा गर्नु, लेखाजोखा गर्नुलाई हामी के भन्छौँ? मूल्याङ्कन भनेर भन्छौँ। गर्नु मूल्याङ्कन, गर्नु चाहिँ के हो त? मूल्याङ्कन हो रे। त्यसो भए अब तपाईँले यहाँ लेखाजोखा भन्ने शब्दलाई हेर्नुभयो भनेदेखि ठ्याक्कै यो के त? मूल्याङ्कनको अब विपरीत हुन्छ कि समान शब्द हुन्छ? भर्खर सुरु भएको हो। मूल्याङ्कनको यो विपरीत भन्ने कि समान भन्ने? समान भन्ने। मूल्याङ्कनको समान अर्थ लेखाजोखा हो, लेखाजोखा हो। त्यसो भए मूल्याङ्कनको समान अर्थ तलको मध्ये कुन भनेर हाम्रो परीक्षामा प्रश्न सोध्छ भने मूल्याङ्कनको समान अर्थ के हुन्छ? मूल्याङ्कनको समान अर्थ के हुन्छ? मूल्याङ्कनको समान अर्थ चाहिँ लेखाजोखा हुने गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो भए अब यहाँनिर तपाईँलाई मापन भन्ने कुरा आयो। त्यसो भए सानो नोट भनेर लेख्नुहोस्, नोट भनेर लेख्नुहोस्। नोट के लेख्नु पर्यो भन्दाखेरि चाहिँ मापन मूल्याङ्कन आकलनमा, मापन मूल्याङ्कन र आकलन, एसेसमेन्ट भन्छौँ। आकलनमा नयाँ कुन पुरानो कुन भन्दाखेरि मापन पुरानो अवधारणा हो, मापन पुरानो अवधारणा हो, आकलन के हो त? नयाँ अवधारणा। अब मूल्याङ्कन के हो सर भन्दा मूल्याङ्कन त न्युट्रल भइहाल्यो, मूल्याङ्कन भित्रै पर्ने कुरा भइसक्यो हुँदाखेरि आकलन के हो त? एसेसमेन्ट भन्छौँ अङ्ग्रेजीमा। मापनलाई हामी के भन्छौँ? मापनलाई मेजरमेन्ट भन्छौँ। त्यसो भए मेजरमेन्ट, इभ्यालुएसन र एसेसमेन्टमा कुन नयाँ भन्दाखेरि आकलन नयाँ हो, मापन के हो त? सबैभन्दा पुरानो अवधारणा। अब यहाँनिर तपाईँले कुरा बुझ्नु पर्यो, मूल्याङ्कन भित्रै के पर्ने हो त फेरि आकलन र मापन पनि पर्ने। अब यहाँनिर नोट भनेर हामीले हेरिसक्यौँ। आकलन के हो त? आकलन बराबर आकलन के, पहिला म भन्छु त्यसपछि म लेखाइदिन्छु, पहिला कुरा बुझ्नु होला। आकलन भन्छौँ हामी अङ्ग्रेजीमा एसेसमेन्ट भनेर भन्छौँ। यो भनेको मूल्याङ्कन भन्दा अघि गर्ने कुरा हो कि मूल्याङ्कन भन्दा पछि गर्ने? मलाई बुझ्नुभएको साथीहरूले खासै यहाँबाट प्रश्न सोध्दैन, मात्र म कन्सेप्ट तपाईँहरूलाई क्लियर गर्न खोज्दैछु। आकलन मूल्याङ्कन भन्दा अघि गर्छौँ कि मूल्याङ्कन भन्दा पछि गर्छौँ होला? सामान्य तरिकाले तपाईँले सम्झनुहोस्, मूल्याङ्कन भन्दा अगाडि गर्छौँ। हो, मूल्याङ्कन भन्दा अगाडि विद्यार्थीले के के गर्न सक्छन् भनेर अनुमान गर्ने कुरा के हो त? वास्तवमा आकलन हो। अथवा मूल्याङ्कनका लागि हामी अब एकछिनपछि हेर्छौँ परिभाषा, निर्णय प्रदान गर्नका लागि आवश्यक सूचनाको सङ्कलन भन्छौँ। यी सबै कुरा जोड्दै जाँदाखेरि त्यो सूचनाको सङ्कलन अथवा त्यो सूचना हेर्ने काम चाहिँ वास्तवमा के रहेछ त? आकलन रहेछ। त्यसो भए हामी आकलन भनेको मूल्याङ्कन अघि गरिने, मूल्याङ्कन अघि गरिने, अनि मापन चाहिँ मूल्याङ्कनभन्दा पछाडि हुन्छ सामान्यतया। मूल्याङ्कन अघि गरिने कुरा के हो त? आकलन हो। त्यसै गरी यो के हो त? सूचनाको एकीकृत स्वरूप हो। मूल्याङ्कनका लागि प्रदान गरिने सूचनाको एकीकृत स्वरूप हो। मूल्याङ्कन अघि गरिने सूचनाको एकीकृत स्रोत हो। त्यसै गरी हामी यसलाई के भन्न सक्छौँ? कार्य प्रगतिको अनुमान पनि भनेर हामी चिन्न सक्दछौँ। अब यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब यो चाहिँ मूल्याङ्कनभन्दा अगाडि गरिनु हुँदाखेरि अब यसले चाहिँ मूल्याङ्कनलाई प्रभावित गर्ने कुरा हुनसक्छ। कस्तो हुनसक्छ नतिजा भनेर एउटा अनुमानित रूपमा चाहिँ हेर्ने कुरा पनि केमा हुनसक्छ? आकलनमा हुनसक्छ। तर हाम्रो टपिकले विशेष गरी केमा फोकस गरेको छ? मापन र मूल्याङ्कनमा फोकस गरेको छ। त्यसमा पनि यी दुईटाको के भन्छ? भिन्नता भनेर भनेको छ। त्यसो भए अब हामी बुझ्न सक्छौँ मापन भनेको चाहिँ के हो त? मापन भनेको के हो? एउटै शब्द भन्नुहोस्, एउटै भन्नुहोस्। पुराना साथीहरू, अब नयाँ साथीहरू त बानी पर्न बाँकी छ। पुराना साथीहरूले एउटै भन्नुहोस्, मापन भन्ने बित्तिकै के हो? अङ्क हो। के हो मापन भन्ने बित्तिकै? अङ्क, सङ्ख्या, नम्बर। त्यसो भए अब हामी बुझ्न सक्छौँ मापन भनेको के हो? अङ्कन गर्ने प्रक्रिया हो। मापन भनेको के हो? अङ्कन गर्ने प्रक्रिया। यति लेख्थेँ मैले, अङ्कन गर्ने प्रक्रिया हो भन्ने कुरा हामीले सामान्य तरिकाले बुझ्नु पर्यो। अङ्क दिने कुरा, विद्यार्थीले 100 नम्बरको परीक्षामा 25 अङ्क ल्यायो, त्यसो भए 28 अङ्क ल्यायो। यो अङ्क ल्याउने भन्ने कुरा केसँग सम्बन्धित छ? मापनसँग सम्बन्धित छ। ठिक छ। अङ्क ल्याउने, अङ्कन गर्नु, अङ्क, सङ्ख्या, नम्बर हो, यस्ता कुरालाई जोडेर हेर्छ भने के हुन्छ? त्यो मापन हुने गर्दछ सामान्य तरिकाले बुझ्दाखेरि। त्यसो हो भने मापन र मूल्याङ्कन बिचको हामी फरक हेर्छौँ। आकलनलाई मैले यति नै रोकेँ। पुरानो अवधारणा मापन हो, नयाँ अवधारणा आकलन हो। यी दुईटै भन्नु के भित्र पर्छन्? मूल्याङ्कन भित्र पर्ने गर्दछन्। हाम्रो टपिकले मापन र मूल्याङ्कन पढ भनेको छ। विशेष गरी मूल्याङ्कन भनेको के रहेछ त? लेखाजोखा गर्ने प्रक्रिया, पाठ्यक्रमले राखेका उद्देश्य वा विद्यार्थीको व्यवहार वा परिवर्तन के के छ ती कुराहरू भए नभएको हेर्ने कुरा नै वास्तवमा के रहेछ त? अथवा लेखाजोखा गर्ने प्रक्रिया नै के हो त? के हो? मूल्याङ्कन हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो भए मापन र मूल्याङ्कन बिचको हामी फरक छुट्याउँ है त। ठिक छ। मापन र मूल्याङ्कन बिच हामी के गर्छौँ? केही फरक छुट्याउँछौँ सामान्य तरिकाले, सजिलो तरिकाले। ठिक छ। पछि जोडिनु भएको साथीहरू सरले धेरै पढाउनु भयो होला भन्नुभयो होला, धेरै पढाएको छैन है, मात्र के हेरौँ त? मापन अनि मूल्याङ्कनको हामी जोड्दैछौँ। त्यसो भए मापन भन्ने बित्तिकै साँघुरो कि फरक? साँघुरो अवधारणा, साँघुरो अवधारणा।
मूल्याङ्कन के हो त? बृहत अथवा फराकिलो अवधारणा, फराकिलो अवधारणा, साँघुरो अवधारणा मापन, फराकिलो अवधारणा के हो त? मूल्याङ्कन। मापनले तुलनात्मक अध्ययन नगर्ने, तुलनात्मक अध्ययन नगर्ने, यसले चाहिँ तुलनात्मक अध्ययन गर्दछ। तुलनात्मक अध्ययन भनेको विद्यार्थीले यति यति अङ्क ल्याए मात्रै हेर्छ, यो विद्यार्थीको हेरी, यो विद्यार्थीको यति, यो भयो यो भएन, त्यसरी तुलनात्मक अध्ययन चाहिँ केले गर्दैन त? मापनले गर्दैन, तर मूल्याङ्कनले के गर्छ? तुलनात्मक अध्ययन गर्छ। त्यसो भए मापन के त? छोटो समयमा गरिने, छोटो समयमा गरिने। अब यो छोटो समयमा नगरिने हो? होइन, छोटो समय नगरिने किनभने लामो समय लाग्ने, लामो वा धेरै समय लाग्ने। यो बुझ्नु भएन, छोटो लेखाइ छोरो होइन नि, फेरि सरको र र ट त एउटै छ भन्नु होइन, यो त है त, यो छोटो समयमा गरिने भनेर बुझ्नु होला। फेरि लेखेको नबुझ्ने साथीहरूले मैले बोलेको सुन्ने कोसिस गर्नु होला। अङ्क मात्र प्रदान गर्ने, अङ्क मात्र प्रदान गर्ने मापनले। मूल्याङ्कनले के गर्छ? अङ्क मात्रै प्रदान गर्ने होइन, अङ्कको व्याख्या समेत गर्छ, अङ्कको व्याख्या समेत गर्दछ। ठिक छ। त्यसो हो भने मापनलाई हामीले जोडेर हेऱ्यौँ भनेदेखि मापन चाहिँ भविष्यवाणी गर्न कठिन छ। यादवजी, तिनटाको डिफ्रेन्ट पर्दैन, हाम्रो टपिकले नै भन्छ मापन र मूल्याङ्कनको फरक। फेरि यसमा आकलन ल्याएर जोड्नु पर्दैन, आकलन भनेको मूल्याङ्कनभन्दा अगाडि गर्ने भने कन्सेप्ट बुझे पुग्छ। सिलेबसभन्दा बाहिरबाट त प्रश्न पक्कै सोध्दैन, त्यत्रो प्रश्न सोध्ने ठाउँ छ मूल्याङ्कनबाट। अङ्क मात्रै प्रदान गर्ने गर्दछ। त्यसो हो भने भविष्यवाणी गर्न नसकिने, भविष्यवाणी केमा? मापनमा भविष्यवाणी गर्न नसकिने, तर मूल्याङ्कनमा के गर्न सकिने? भविष्यवाणी गर्न सकिने, भविष्यवाणी गर्न सकिन्छ। किन? तुलनात्मक अध्ययन हुन्छ, अङ्कको व्याख्या गरिन्छ भनेपछि त्यहाँनिर के हुन्छ त? भविष्यवाणी गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो भए मापन भनेको सङ्ख्यात्मक, विशेष गरी है, विशेष गरी अहिले प्रकारमा गएपछि फरक कुरा, विशेष गरी मापन चाहिँ सङ्ख्यात्मक अथवा के भन्न सक्छौँ हामी? मात्रात्मक, मात्रात्मक अथवा हामी यसलाई के भन्न सक्छौँ? सङ्ख्यात्मक मात्रात्मक आइसकेपछि परिमाणात्मक स्वरूपको हुने, परिमाणात्मक स्वरूपको हुने। के गर्दाखेरि? तुलना गर्दाखेरि मात्रै। के को तुलना? मापन र मूल्याङ्कनको तुलना गर्दाखेरिको अवस्थामा मात्रै। त्यसो हो भने मूल्याङ्कन के हो त भन्दाखेरि मूल्याङ्कन परिमाणात्मक मात्रै मापन हो, तर मूल्याङ्कन के हो? परिमाणात्मक र गुणात्मक दुवै। परिमाणात्मक र गुणात्मक भन्ने बित्तिकै सङ्ख्या पनि हो, त्यसको गुण विशेषता समग्र रूपमा हेर्ने काम केले गर्दछ त? मूल्याङ्कनले गर्दछ भन्ने कुरा हामीले सामान्य तरिकाले बुझ्नु जरुरी छ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? ल, पछि जोडिने साथीहरू, हामीले धेरै छलफल गरेको छैनौँ, मात्र मापन के हो मूल्याङ्कन के हो भनेर थोरै छलफल गऱ्यौँ। यो हाम्रो नयाँ टपिक हो आज सुरु भएको। लास्ट पोइन्ट के हो सर भन्नुभएको छ जगतजीले, सङ्ख्यात्मक मात्रात्मक परिमाणात्मक स्वरूपको मात्रै हुन्छ मापन चाहिँ, तर मूल्याङ्कन चाहिँ के हुन्छ? परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। किन भन्दाखेरि मापनभित्रै मूल्याङ्कनभित्रै मापन पर्ने भइसके पछाडि त्यसको गुण विशेषता समग्र स्वरूपमा व्याख्या गर्ने हेर्ने काम केले गर्दछ? मूल्याङ्कनले गर्दछ। भोलि परीक्षामा प्रश्न सोध्यो भने मापन र मूल्याङ्कन बिचको तुलनात्मक अध्ययन अथवा त्यहाँबाट तपाईँलाई चाहिँ विशेषता मिल्ने नमिल्ने त्यसरी प्रश्न सोध्छ। सामान्य तरिकाले तपाईँले बुझ्नुभयो भने पुगिहाल्छ। क्लियर? यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? त्यति धेरै तपाईँले मापन र मूल्याङ्कनमा धेरै कुरा बुझ्नै पर्दैन, सामान्य तरिकाले यति बुझ्नुहोस्, यति बुझ्नुहोस् कि मापन भनेको अङ्क सिद्धो। तपाईँको दिमागमा यति चाहिँ हुनु पर्यो कि मापन भन्ने बित्तिकै के रहेछ त? अङ्क रहेछ, अङ्कन रहेछ, सङ्ख्या रहेछ, मात्रा रहेछ, परिणाम रहेछ। यति बुझ्नुहोस्, कुरो सिद्धिहाल्यो। मूल्याङ्कन त हामी डिटेलमै पढ्ने टपिकै भइहाल्यो। त्यसो हो भने अब हामी हेर्छौँ थोरै थोरै मापनबाटै हेर्छौँ। परीक्षामा त्यस्तो भयङ्करै डरलाग्दो खालको प्रश्न सोध्दैन है। यहाँबाट हामी चाहिँ आत्तिन्छौँ, गहिराइमा डुब्न खोज्छौँ, यति डुब्छौँ कि यति डुब्छौँ कि अर्को विज्ञापनसम्म हामी उत्रिँदैनौँ क्या, त्यति धेरै डुब्छौँ। त्यसरी डुब्ने होइन। ठिक छ, अध्ययन नगर्नुहोस् भन्दिनँ, अध्ययन गर्नुहोस्, तर परीक्षामा सोध्न सक्ने क्षेत्रलाई बढी ध्यान दिनुहोस्। सोध्न सक्ने अथवा नसक्ने भन्ने तर्फको कुरा छन् भने त्यसलाई सामान्य अध्ययन गर्नुहोस्, परीक्षाको बेला गेस गरेर पनि मिलाउन सकिहाल्नुहुन्छ। तर ठ्याक्कै किवर्ड परीक्षामा सोधेको सोध्न सक्ने क्षेत्रलाई चाहिँ हामीले राम्रोसँग बुझ्नु जरुरी छ। त्यसो भए अब मलाई भन्नुहोस्, मापनका प्रकार कति? मापनका प्रकार कति? सिम्पल तरिकाले मात्रै बुझाउँछु है साथीहरू, धेरै डिपलीमा लगेर म बुझाउँदिनँ। किन भन्दा तपाईँहरू कन्फ्युज हुनुहुन्छ, यहाँ मिनाजीले 4 भन्नुभयो, रियाजीले 2 भन्नुभयो, अरू साथीहरू 2 भन्दै हुनुहुन्छ। 2 कि 4 हो? यस्ता कुरामा चाहिँ हामी झुक्किनु भएन, त्यो भित्रको गहिराइमा डुब्नु जरुरी छैन। तर अब यहाँ हेर्नुहोस्, मापनको प्रकार कति? 2। अनि सर 4 चाहिँ के त? मापनका स्केल 4 हो। यहीँ हामी कन्फ्युज छौँ क्या। त्यसो भए मापनको प्रकार भनेको भौतिक र मनोवैज्ञानिक, भौतिक मापन, मनोवैज्ञानिक मापन। अब मापनका स्केल भन्ने बित्तिकै नामरूपी, क्रमागत, अन्तराल, अनुपात। ठिक छ। अब नझुक्किने क्या, अब झुक्किने ठाउँ छैन। मापनका प्रकार कति? 2। मापनका स्केल कतिवटा? 4वटा। एकदम सिम्पल तरिकाले बुझ्ने क्या, धेरै गहिराइमा गएर बुझ्ने कुरै छैन। मापनको प्रकार भन्ने बित्तिकै दुईटा छन्, के के? भौतिक र मनोवैज्ञानिक। अनि सर मूल्याङ्कनका प्रकार, अहिले मूल्याङ्कनको प्रकारमा नपुगिहालौँ क्या, किन हामीले पुरै हेर्ने टपिकै के हो त? मूल्याङ्कनकै प्रकारबाट त परीक्षाकै त हो। त्यसो हो भने अहिले बुझ्नुहोस्, मापनका प्रकार दुईटा, भौतिक र मनोवैज्ञानिक। त्यसै गरी मापनका स्केल 4वटा छन्। त्यो भनेको मेजरमेन्ट अफ स्केल अथवा स्केल अफ मेजरमेन्ट भन्न सक्छौँ। यो भनेको 4वटा नामरूपी, क्रमागत, अन्तराल, अनुपात भन्छ। यो भनेको चाहिँ के हो त? यो भनेको चाहिँ के हो त भन्ने कुरा तपाईँलाई म यहाँ थोरै स्लाइडबाट जोड्छु, एकदम सजिलोसँग बुझ्न सक्नुहुन्छ। मापनका प्रकार दुईटा छन्, एउटा भौतिक, एउटा के त मनोवैज्ञानिक गरेर दुईटा छन्। त्यसो भए भौतिक अथवा फिजिकल मेजरमेन्टमा जोडेर हेर्ने हो भने यो भनेको के त भन्ने सन्दर्भमा यो चाहिँ ठ्याक्कै देखिने मापन गर्न, मापन ठ्याक्कै त देखिने प्रत्यक्ष रूपमा चाहिँ हामीले हेर्न सक्ने तरिकाका कुराहरूलाई चाहिँ यहाँनिर यसले जोड्छ। जस्तै भौतिक गुण कस्ता हुन सक्छन्? लम्बाइ, चौडाइ, उचाइ, तौल, समय, तापक्रम हो, यस्ता मापनसँग सम्बन्धित क्षेत्रलाई हामी के भन्छौँ? भौतिक भन्छौँ, जुन प्रत्यक्ष रूपमा हामी देख्न, बुझ्न, हेर्नलाई सहजै रूपमा सक्छौँ। यसमा चाहिँ के त यिनीहरूको गुणको प्रत्यक्ष रूपमै अवलोकन गर्न सकिन्छ। जस्तो तपाईँको उचाइ कति, तपाईँको मोटाइ कति, आजको तापक्रम कति, कति बजेर कति मिनट गयो, हो यस्ता खालका कुरालाई चाहिँ हामी के भन्छौँ? भौतिक मापन भन्छौँ। यिनीहरूको मात्रालाई पूर्ण रूपमा मापन गर्न सकिन्छ। प्रत्यक्ष रूपमा देख्न सकिने, हेर्न सकिने, बुझ्न सकिने, महसुस गर्न सकिने मापनलाई हामी भौतिक मापन भन्छौँ। तर प्रत्यक्ष रूपमा माप्न नसकिने अथवा हेर्न नसकिने, महसुस गर्न नसकिने अथवा त्यसलाई हामीले सहजै रूपमा चाहिँ आकलन अथवा सहजै रूपमा हामीले बुझ्न सक्दैनौँ भनेदेखि त्यो मापन चाहिँ के हो त? मनोवैज्ञानिक मापन। यहाँनिर हेर्नुहोस्, मनोवैज्ञानिक गुणहरू कस्तै, जस्तै सिकाइ उपलब्धि, को कति जान्ने को कति नजान्ने हामीले प्रत्यक्ष रूपमा भन्नै सक्दैनौँ, तर त्यसलाई पनि अप्ठ्यारै तरिकाले होला, त्यसको आफ्नो सीमित तरिका होला नि, त्यहाँबाट त हामी के गर्न सक्छौँ, फेरि अङ्कन त गर्न सक्छौँ। त्यसो हुँदाखेरि मनोवैज्ञानिक मापन अथवा फिजियोलोजिकल मेजरमेन्ट भनेको चाहिँ यो चाहिँ सिकाइ उपलब्धि, बुद्धिमत्ता, रुचि, कौशल, व्यक्तित्व आदि मापनसँग सम्बन्धित हुन्छ। यी गुणहरू प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिँदैन, यति बुझ्नुहोस्। परिमाणात्मक मापन भन्न मिल्छ भन्नुभएको छ, परिमाणात्मक र गुणात्मक भन्न मिल्दैन।
परिमाणात्मक र गुणात्मक भन्न मिल्दैन, किनभनेदेखि मापन कहिले पनि गुणात्मक हुँदैन, जहिले पनि परिमाणात्मक हुन्छ। मनोवैज्ञानिक भनेको गुणात्मक हो र? हामी यसमै कन्फ्युज हुन्छौँ क्या। मनोवैज्ञानिक भनेको गुणात्मक हो होइन, किन? मापन वास्तवमा के हो त? आफैमा सङ्ख्यात्मक हो। त्यसो हो भने मापनको प्रकारमा जाँदा मात्रै भौतिक र मनोवैज्ञानिक भन्यौँ, तर यही मनोवैज्ञानिक पनि उसको रुचि कति प्रतिशत छ भनेर हामीले चाहिँ त्यसबाट कुनै टेस्ट अथवा केहीबाट हामीले त्यहाँबाट लिन सक्यौँ भनेदेखि हो त्यो अङ्क दिने कुरा नै के हो त फेरि मापन। यो दुईटामा क्लियर? नबुझे भन्नुहोस् है, म फेरि पनि इक्जाम्पलबाट बुझाउन तयार छु। मापनमा अलिकति हामीले बुझ्नुपर्छ। मापनका प्रकार दुईटा छन्, एउटा भौतिक एउटा मनोवैज्ञानिक। प्रत्यक्ष रूपमा हामीले जोख्न, हेर्न, बुझ्न सक्छौँ, भौतिक भयो। प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिँदैन, त्यो के भयो? मनोवैज्ञानिक भयो। तर मनोवैज्ञानिक भनेको गुणात्मक होइन, मनोवैज्ञानिक भनेको गुणात्मक होइन। किन? मापन कहिले पनि गुणात्मक हुँदैन, आफैमा सङ्ख्यात्मक। तपाईँलाई यहाँ मनोवैज्ञानिक देख्दाखेरि यो गुणात्मक जस्तो लाग्यो होला, त्यस्तो हुँदैन है। जस्तो तपाईँको शिक्षक सेवा आयोगमा रुचि कति छ भन्ने कुरा तपाईँलाई कुनै नमुना 20वटा प्रश्न दिएर हामी तपाईँको चाहिँ रुचि पत्ता लगाउन सक्छौँ, अथवा अन्य कुनै तरिकाले हामी तपाईँको रुचि पत्ता लगाउन सक्छौँ। हो, त्यतिमा चाहिँ हामी त्यहाँनिर अङ्क दिन सक्छौँ नि। तर सजिलै रूपमा फ्याट्टै अङ्क तपाईँ यति प्रतिशत जान्ने हुनुहुन्छ भने त्यत्तिकै भन्न सकिँदैन। तर तपाईँको उचाइ कति छ भनेर चाहिँ हामीले मेजरमेन्ट टेप ल्यायौँ भन्दा ठ्याक्कै थाहा हुन्छ। हो, प्रत्यक्ष रूपमा यति बुझ्नुहोस्, अब धेरै नबुझ्नुहोस् है। मापनका दुईटा प्रकार, एउटा भौतिक एउटा मनोवैज्ञानिक। भौतिक मापन प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिन्छ, मनोवैज्ञानिक मापन प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिँदैन। यति भने मैले ठ्याक्कै यहाँबाट प्रश्न सोध्छ भन्ने मलाई चाहिँ लाग्दैन, सामान्य कन्सेप्टका लागि मात्रै। स्केल अफ मेजरमेन्ट, कतिवटा स्केल छन् भन्नुहोस् त? मापनका स्केलहरू, मापन गर्ने तरिका भन्न खोजेको यो। अघि चाहिँ मापनको प्रकार दुईटा भयो, अब चाहिँ मापन गर्ने तरिकालाई हामी यहाँनिर जोडेर हेर्छौँ। मापन गर्ने तरिका कतिवटा छन् त हामीसँग? चारवटा छन्। के के? नामरूपी, क्रमागत, अन्तराल, त्यसपछि अनुपात भन्ने छ, चारवटा। तपाईँले दुईटा चाहिँ राम्रोसँग बुझ्नुहोस्। नामरूपी स्केल, नोमिनल भन्छौँ, यो भनेको नाम दिने, नाम दिने नै यसलाई के भन्छौँ त हामीले? नामरूपी। जस्तो यातायात विभागले गाडीलाई चाहिँ दिन्छ नाम, तपाईँहरूको पनि आफ्नो आफ्नो नाम छ, फरक फरक छ। हाम्रो पनि इन्स्टिच्युटको आफ्नै आफ्नै नाम छ। यो नामबाटै छुट्टिने कुरा क्या। सबैभन्दा सजिलो मापन भनेको कुन, कसरी मापन गर्ने सजिलोसँग? नामरूपी। किन? नाम राखिदियो भने सजिलो भयो। जस्तै कुनै पनि त्यस्ता कार्यहरूका गुणहरू छन् जसलाई अङ्कमा बदल्नलाई चाहिँ त्यसको गुणको पहिचान गर्ने, अनि मात्रै समूह चाहिँ समूह राख्ने। जस्तो जान्ने जान्ने विद्यार्थी ए, अलिक कम जान्ने विद्यार्थी बी, अलिक कम जान्ने विद्यार्थी सी। हाम्रो अक्षराङ्कन मूल्याङ्कन पद्धतिले पनि के गरेको छ? A plus A, B plus B, C plus C, D and G. हो, यो भनेको के हो त? यो नाम रूपी हो क्या। यसमा नाम छ, किन? जान्ने नजान्नेको त्यो विशेषता गुणको पहिचान गरेर हामीले के गर्यौँ? अङ्कमा लैजानलाई सजिलो होस् भनेर नाम दियौँ। जस्तै रसायनशास्त्र अथवा रसायनशास्त्र अध्ययन गर्नेलाई हामी के भन्छौँ? रसायनशास्त्रलाई अङ्ग्रेजीमा के भन्छौँ? साथीहरूलाई अङ्ग्रेजी पो सोध्ने त हो मैले आज त, के भयो होला। रसायनशास्त्रलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? केमेस्ट्री भन्छौँ। केमिकल होइन, केमेस्ट्री भन्छौँ। त्यो केमेस्ट्रीको लागि हामीले सर्टकटमा के भन्न सक्छौँ? सी भन्न सक्छौँ। किन? रसायनशास्त्र अध्ययन गर्नेलाई सी भनिदियौँ, किन? नाम दिएको हो क्या हामीले। भौतिक शास्त्रलाई हामी के भन्छौँ? फिजिक्स भन्छौँ। फिजिक्सलाई हामीले के नाम दियौँ? पी भनेर दियौँ। हो, यो भन्ने बित्तिकै के भयो त? एउटा चाहिँ स्केल भयो, त्यो भनेको नामसँग जोडियो। जस्तो रुकेश सर भन्ने बित्तिकै आर भनेर नाम दियौँ, इमाला भन्ने बित्तिकै इएम भनेर नाम दियौँ। हो, यस्ता खालको नामले चाहिँ के जनाउँछ त? उसको गुणको पहिचान गर्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ नाम रूपी भयो। दोस्रो छ क्रमागत, अर्डिनल भन्छ। अब यो क्रमागतलाई तपाईँले थोरै बुझ्नुहोला। यसमा चाहिँ वस्तु अथवा व्यक्तिको समूहलाई त्यसको गुणको परिणाम, त्यो गुणले कति देखाउन सक्छ त्यसको आधारमा चाहिँ अधिकतमदेखि न्यूनतमको क्रममा वर्गीकरण गर्छ। जस्तै 1, 2, 3, 4, 5, किन 1 आउने र 5 आउनेमा त्यहाँ अब भ्यालु बराबर हुँदैन, त्यहाँ क्रम छ के, त्यहाँ क्रम छ। जस्तो 5, 10, 15, 100, 200, 500, त्यहाँ के छ त? क्रम छ। किन? न्यूनतमदेखि अधिकतम अथवा अधिकतमदेखि न्यूनतमको क्रममा राख्छौँ। ठिक छ। अब दोस्रोमा हेर्नुहोस् क्रम। यो क्रम भनेको निश्चित क्रम हुन्छ, 1 2 3 4 5, 1 भन्दा 2 जान्ने, 2 भन्दा 3 जान्ने, 3 भन्दा 4 जान्ने। त्यो चाहिँ के भयो त? न्यूनतमदेखि अधिकतमसम्म राखेर हेर्छौँ भनेदेखि त्यो के भयो? क्रमागत भयो। त्यहाँ के हुन्छ? निश्चित क्रम हुन्छ। यति बुझ्नुहोस्। त्यो उसको गुणको परिणामको आधारमा हामीले के गर्छौँ? क्रममा लगाउने काम गर्दछौँ, त्यसलाई भन्छौँ हामी क्रमागत स्केल। जस्तै विद्यार्थीको उचाइको आधारमा 1 2 3 गरी वर्गीकरण गर्नु। जान्ने जान्ने विद्यार्थी 1, अलिक कम जान्ने जान्ने विद्यार्थी 2, अलिक नजान्ने विद्यार्थी 3। किन त्यो क्रमको आधारमा छ भन्नेको कुरा चाहिँ हामीले सामान्य तरिकाले बुझ्न सक्नु पर्यो। त्यसो हो भने अब म चारैवटालाई तपाईँलाई यहाँनिर तुलना गरेर देखाइदिन्छु। अङ्क वा सङ्केतबाट निर्माण गर्छौँ हामी नामरूपी। तपाईँले नामरूपी र क्रमागतलाई बुझ्नुहोस्, अन्तराल र अनुपात सजिलो छ। अङ्क वा सङ्केतबाट निर्माण गर्छौँ त्यो नामरूपी हुन्छ। एकदम ठिक छ पदमजी। अङ्क वा सङ्केतबाट निर्माण गर्छौँ त्यो नामरूपी हुन्छ। गुणको परिणामको आधारमा अधिकतमदेखि न्यूनतममा वर्गीकरण गर्छौँ त्यो क्रमागत हुन्छ। बराबर एकाइको अन्तरको आधारमा, बराबर एकाइको अन्तरको आधारमा चाहिँ हामी अधिकतमदेखि न्यूनतमको क्रममा हेर्छौँ त्यो अन्तराल। किन अन्तराल भनेको त्यहाँ केही न केही कुराको ग्यापिङ हुनु। जस्तै 1 2 को ठाउँमा अब चाहिँ 20 40 60, किन त्यहाँ निश्चित बराबर एकाइको के भयो? अन्तराल भयो के। अघि चाहिँ न्यूनतमदेखि अधिकतम हेऱ्यौँ, अब अन्तरालले के हेर्छ त? ठ्याक्कै क्रमागत हो। ठ्याक्कै के हो त? क्रमागत नै हो अन्तराल पनि, तर अन्तरालमा यति फरक हो, बराबर एकाइ निश्चित एकाइको आधारमा के गरिएको छ? फरक गरिएको छ। अन्तिममा छ अनुपात। वस्तुको गुण, परिणाम, क्रम, अन्तर र अनुपातको मात्राको जानकारी दिने। Is to भन्छौँ नि, is to भन्छौँ अनुपात, रेसियो। त्यहाँ अलिकति बढी तुलनात्मक रूपमा हेर्न सक्छौँ, यो बराबर यति भनेर सामान्य तरिकाले हेर्छौँ। तपाईँले यसमा अरू नबुझे पनि सुरुको दुईटा बुझ्नुहोस्, सुरुको दुईटा बुझ्नुहोस्, नामरूपी र क्रमागत। ठिक छ, धेरै छैन। नाम अथवा सङ्केत दिन्छौँ नामरूपी, न्यूनतमदेखि अधिकतमको क्रममा राख्छौँ क्रमागत, एकाइको आधारमा बराबर हुने गरेर हामी चाहिँ फेरि क्रम मिलाएर राख्छौँ अन्तराल। सबैलाई जोडेर हामीले के गर्छौँ? मात्र अनुपातसँग जोडेर हेर्छौँ अनुपातिक हिसाब। यहाँबाट तपाईँलाई खासै प्रश्न सोध्दैन है साथी, तपाईँको सिलेबसको हिसाबले हेर्दाखेरि प्राबि तहमा यहाँबाट खासै प्रश्न सोध्दैन। सोध्यो भने नामरूपी र क्रमागतबाट इक्जाम्पलमा दिन सक्छ, हामीले बुझिहाल्छौँ, इक्जाम्पल हेरेर मिलाउन सकिहाल्छौँ। ग्रेड सिस्टम के हो सर भन्नुभएको छ। ग्रेड सिस्टम त A plus A B plus B भनेको छ, त्यो चाहिँ नामरूपीमा पनि हुनसक्छ। साथीहरूले नबुझेर बिजोग भएको छ। क्रमागत बुझिन भन्नुभएको छ। 1 2 3 4 5 भन्ने त्यहाँ क्रम भयो नि त, 1 को क्रम, 2 को क्रम, 3 को क्रम, 1 2 3 4 5, जान्ने जान्ने नजान्ने नजान्ने हो, त्यो क्रम भयो क्या। त्यही जान्ने नजान्नेको आधारमा हामीले केहीको ग्यापिङ राखेर हेर्छौँ अन्तराल। हो सर कन्फ्युज भयो भन्नुभएको छ, ल ठिक छ, कन्फ्युज भएको विषयलाई हामी अन्त्य गर्छौँ, भइहाल्यो। अब यति त बुझ्न सक्नुहुन्छ नि, भोलि इक्जाममा प्रश्न सोध्यो मापनको स्केलमा नपर्ने कुन भन्यो भने त मिलाउन सक्नुहुन्छ नि। अब गहिराइमा नडुबाउने भन्दा भन्दै डुब्नु भयो। भोलि परीक्षामा मापनको स्केलमा नपर्ने कुन भन्यो भने मिलाउन सक्नुहुन्छ नि। एबिसिडी भन्यो भने त क्रमागत भइगयो नि साथीहरू, एबिसिडी भन्यो भने क्रमागत भयो, नामै तोकेर दिन्छ। हिमाल पहाड तराई भन्छ भने त्यो नामरूपी भयो। सिम्पल तरिकाले बुझ्नुहोस् न, कन्सेप्ट बुझ्नुहोस्। भोलि तपाईँलाई प्रश्न सोद्धाखेरि मापनको स्केलमा नपर्ने कुन, मापनका स्केलका प्रकारहरू कतिवटा छन्, कुनै विद्यार्थीलाई जान्ने विद्यार्थीलाई चाहिँ जान्ने गाडीको नम्बर प्लेट के हो भन्दा चाहिँ गाडीको नम्बर प्लेट नामरूपी हो, किन उसलाई नाम दिएको हो नि त। भोलि परीक्षा प्रश्न सोध्यो विद्यार्थी चाहिँ कक्षामा 1 2 3 4 5 गरेर रोल नम्बर दिएको छ, यो तलको मध्ये के हो भन्यो भने त 1 2 3 4 5 भन्नु चाहिँ क्रमागत हो। इक्जाम्पलबाट सोध्छ तपाईँलाई। ल मैले यति गरेँ यसको बारेमा। मापनलाई हामी यहीँनिर सक्छौँ। ल त्यसो भए मापनलाई यहाँनिर सक्छौँ। अब हामी फेरि केमा फर्किन्छौँ? मूल्याङ्कनमा फर्किन्छौँ है साथीहरू। अब हामी मूल्याङ्कनमा फर्किन्छौँ। हाम्रो टपिकै के हो? मूल्याङ्कन हो। त्यसो भए अब हामी हेर्छौँ, के हेर्छौँ त?
ठिक छ दुर्गाजी, कन्फ्युज हुन पाउँछ, रेकर्डेड हेर्नुहोस् भोलि बुझिहाल्नुहुन्छ। कन्फ्युज हुनुपर्ने कुरै छैन, केही कन्फ्युजन छैन, सिम्पल भनिदिएको छु। यति भन्दा नि बुझ्नुहुन्न भने रेकर्डेड हेर्नु। एक दुईजना साथीहरूले नबुझ्दैमा त्यत्रो समस्या मान्दिनँ म चाहिँ, किनभने कन्सेप्टै क्लियर छ क्या। मैले यत्रो इक्जाम्पल दिइसकेँ, यति विषयवस्तुलाई यत्रो टाइम लगाउँदा नि बुझ्नुहुन्न भने त गाह्रै छ। लाइट गएर हो भन्नुभएको छ, लाइट गएर क्लासै जोइन नभएपछि त झन् कसरी बुझिन्छ त? यहाँ लाइट आउने साथीहरूको, पङ्खामा बस्ने साथीहरूले त बुझ्नु भएको छैन, अनि लाइट गएको साथीले यतिखेर आएर बुझ्नुहुन्छ? बुझ्दै बुझ्नुहुन्न नि। के भन्नुहुन्छ साथी, गाह्रो छ हौ प्रभु, गाह्रो छ। ल त्यसो भए अब चाहिँ बुझ्नुहोस्, अब चाहिँ बुझ्नुहोस्, बुझ्ने गर्ने हेर्नुहोस्, अब बुझ्ने गरी हेर्नुहोस्। अब मैले मापनमा गएँ भने फेरि झुक्किनुहुन्छ। परिभाषा कतिको महत्त्वपूर्ण छ सर भन्नुभएको छ, परिभाषा महत्त्वपूर्ण छ, परिभाषा महत्त्वपूर्ण छ। त्यो पनि मापनको परिभाषा महत्त्वपूर्ण छ नि, मूल्याङ्कनको परिभाषा महत्त्वपूर्ण छ। मूल्याङ्कनको परिभाषा, मूल्याङ्कनको परिभाषा हेर्नुहोस्। अब मसँग लाइसेन्सदेखिबाटै जोडिने साथीहरू धेरै हुनुहुन्छ यहाँ, महावीर निमावि, त्यसमा पनि दुई पटक रिपिट भएको नयाँ साथीहरू पनि हुनुहुन्छ। परिभाषा लगभग साथीहरूले बुझिसक्नु भएको छ, मूल्याङ्कनको परिभाषा धेरै साथीहरूले बुझिसक्नु भएको छ, ट्याक ट्याक बुझिहाल्नुहुन्छ। किन हामी सर्टकट तरिकाले हेर्छौँ, किवर्डबाट हेर्छौँ, सोध्यो भने मिलाउन सकिन्छ। त्यसो भए मूल्याङ्कन निरन्तर प्रक्रिया हो, निरन्तर प्रक्रिया, लेखाजोखा भन्दा चाहिँ होइन, निरन्तर प्रक्रिया। मैले के भनेको छु? ठिक छ सीताजी, नयाँ साथीहरूलाई जोडेर भन्दैछु त म। निरन्तर प्रक्रिया, मूल्याङ्कन भनेको निरन्तर प्रक्रिया। जस्तो मूल्याङ्कन शैक्षिक कार्यक्रमको अभिन्न अङ्ग हो, यो एउटा निरन्तर प्रक्रिया हो। मैले के भनेको थिएँ? मैले के भनेको थिएँ? इस्टाभेनकोमा के भनेको थिएँ? इस्टाभेन। अब बुझ्ने, भेन भनेको के हो? भेन भनेको एउटा भेहिकल हो अथवा एउटा साधन हो, एउटा यातायातको साधन हो। त्यो भनेको त्यो भेन के छ? भेन निरन्तर रूपमा के हुन्छ? हिँडिरहन्छ। भेन के हुन्छ? निरन्तर हिँड्छ, निरन्तर दौडिन्छ। त्यसो भए भेन सधैँ दौडिन्छ, निरन्तर हिँड्छ, दौडिरहन्छ भनेपछि भेन भनेको निरन्तर प्रक्रिया हो। त्यो भनेको के हो? भेन भन्ने बित्तिकै इस्टाभेन। भेन भनेको के हो? इस्टाभेन। सिद्धियो, सिम्पल। किन भेन के हो त? भेन के गर्छ? निरन्तर दौडिन्छ। भेन सधैँभरि हिँडिरहन्छ, दौडिरहन्छ, मुभमेन्ट हुन्छ। त्यसो भए के भयो? त्यसको निरन्तर प्रक्रिया। मूल्याङ्कन एक निरन्तर प्रक्रिया हो, इस्टाभेन। सिद्धियो। हदसम्म किटान, हदसम्म किटान, रक्सी खाएर फिटान। को भन्नुहोस् त? को? हदसम्म टेलर हो। ल ठिक छ। हदसम्म किटान, रक्सी खाएर फिटान को? टेलर। टेलर, टेलरलाई हामी के पनि भन्छौँ? टाइलर पनि भन्छौँ। त्यसो भए अब यो के छ त? परीक्षाका लागि भिभिआई। सर तपाईँले त युयुआई लेख्नुभयो भन्नु होला। युयुआई होइन है साथी, यो भिभिआई हो। त्यहाँ बोर्डमा चाहिँ हेर्दाखेरि युयुआई जस्तो देखेला, अनि फेरि भन्नु होला सर युयुआईको फुल फर्म के हो लेखाइदिनु भनेर। पर्दैन, यो भिभिआई लेखा हो। हदसम्म किटान, रक्सी खाएर फिटान को भन्दा टेलर। त्यसो भए यसको कुरा सुन्नुहोस् न, वास्तविक रूपमा कुन हदसम्म शैक्षिक उद्देश्य चाहिँ प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रियालाई के भनिन्छ? मूल्याङ्कन भनिन्छ। भनेपछि त्यति लामो नजाने, तपाईँले इक्जाममा त्यहाँ हद र किटान आउँछ, टेलर आइहाल्छ नि आफै। हद र किटान टेलर, कुन हदसम्म चाहिँ शैक्षिक उद्देश्य प्राप्त गर्न गरियो भन्ने कुरा छ। ल, निष्कर्षमा पुग्ने प्रक्रिया, निष्कर्षमा पुग्ने प्रक्रिया। निष्कर्ष जहिले पनि कस्तो हुनुपर्छ? निष्कर्ष जहिले पनि कस्तो हुनुपर्छ? निष्कर्ष जहिले पनि कस्तो हुनुपर्छ? गुड कि भेरी गुड? भेरी गुड होइन। निष्कर्षमा पुग्ने प्रक्रिया जहिले पनि के हुनुपर्छ? गुड हुनुपर्छ, भेरी गुड होइन है फेरि। किन भन्दाखेरि भेरी गुड भन्ने त मान्छेको नामै छैन नि त, गुड। त्यसो भए निष्कर्षमा पुग्ने प्रक्रिया मूल्याङ्कन भनेको निष्कर्षमा पुग्ने प्रक्रिया हो, यो भनाइ कसको भन्यो भने गुड। ठिक छ, यहाँसम्म कुरा ठिक छ। प्रक्रियाकै कुरा आउँदाखेरि विशिष्ट प्रक्रिया भनेको छु मैले, विशिष्ट प्रक्रिया भनेर लेखिदिएँ मैले। विशिष्ट प्रक्रिया के भनेको थिएँ मैले? विशिष्ट भन्दा विशिष्ट के हुनुपर्छ? विशिष्ट के हुनुपर्छ? गर्लफ्रेन्ड जहिले पनि के हुनुपर्छ? विशिष्ट हुनुपर्छ। गर्लफ्रेन्ड जहिले पनि के हुनुपर्छ? विशिष्ट हुनुपर्छ। केटाको गर्लफ्रेन्ड भए पनि विशिष्ट हुनुपर्छ, केटीको गर्लफ्रेन्ड भए पनि विशिष्ट खालको हुनुपर्छ। किन? आफ्नो साथी जहिले पनि के हुनुपर्छ? विशिष्ट हुनुपर्छ। त्यसो भए गर्लफ्रेन्ड विशिष्ट हुनुपर्छ भनिसके पछाडि यसको को हो त? ग्रनल्यान्ड। सिद्धिहाल्यो त कुरा, ग्रनल्यान्ड। मूल्याङ्कन चाहिँ विशिष्ट प्रक्रिया भनेको जस्तो यस कुरा सुन्नुहुन्छ भने विद्यार्थीले प्राप्त गरेको शैक्षिक उपलब्धिको मात्रा निश्चित गर्ने एउटा विशिष्ट प्रक्रियालाई मूल्याङ्कन भनिन्छ भनेको छ। विशिष्ट आउने बित्तिकै के हो त? गर्लफ्रेन्ड अथवा ग्रनल्यान्ड भनेर बुझ्नु। त्यसो भए जानकारीको सङ्कलन, जानकारीको सङ्कलन, जानकारीको सङ्कलन, सङ्कलन, जानकारीको सङ्कलन। यो भनेको कुरा सुन्नु होला, शैक्षिक कार्यक्रमको निर्णय लिनका लागि आवश्यक जानकारी सङ्कलनको प्रयोग गर्ने कुरा भन्यो। जानकारीको सङ्कलन आउने बित्तिकै के बुझ्नु पर्यो? मैले के भनेको थिएँ भन्दाखेरि सङ्कलन क्रेनबाट, ठिक छ। जस्तो बाटातिर छरिएका बिजुलीका पोलहरूलाई जम्मा गर्ने काम, अनि छरिएका सामग्रीहरूलाई जम्मा गर्ने काम, ठुल्ठुला चाहिँ पोलहरू, ठुल्ठुला चाहिँ त्यो हिउँ पाइपहरू केले जम्मा गर्छ त? क्रेनले जम्मा गर्छ नि। त्यो क्रेनले के गर्छ? छरिएका चिजलाई जम्मा गर्छ। त्यसो भए क्रेनको काम जम्मा गर्ने हो भने यहाँनिर पनि के गरेको छ? सङ्कलन गरेको छ। सङ्कलन भनेको के हो? जम्मा गरेको हो नि। जम्मा गर्ने कुरालाई हामी के भन्छौँ? जानकारीको सङ्कलन। जम्मा गर्नुलाई हामी के भन्छौँ? क्रेन भन्छौँ। त्यसो भए क्रेन भनेको यहाँ को हो त? क्रोनब्याक। सङ्कलन, सङ्कलन भन्ने बित्तिकै अब तपाईँले बुझ्नु पर्यो यहाँनिर के जानकारीको सङ्कलन, मूल्याङ्कनका लागि आवश्यक जानकारीको सङ्कलन गर्ने प्रक्रियालाई अथवा कुरालाई हामी के भन्छौँ त? मूल्याङ्कन भन्छौँ भनेर चाहिँ यो परिभाषा दिइसकेको छ। त्यसो भए यो परिभाषा कसले दिएका हुन् त? क्रोनब्याकले दिएका। क्रोनलाई सम्झिनलाई के गर्ने त? क्रेन भनेर सम्झिने। मैले सामान्य तरिकाले यहाँनिर पाँचवटा परिभाषा लेखाएँ, योभन्दा धेरै परिभाषा लेखाउनु जरुरी छ जस्तो मलाई लाग्दैन। अब हेर्नुहोस्, मूल्याङ्कनको परिभाषा निरन्तर प्रक्रिया, निरन्तर भेन दौडिन्छ, स्टाभेन सिद्धियो, हदसम्म किटान, रक्सीकार पिटान को टेलर, यो पनि सिद्धियो। निष्कर्ष जहिले पनि भेरी गुड हुनुपर्छ, त्यो भेरी गुड भनेको को हो? गुड हो, त्यो पनि सिद्धियो। विशिष्ट प्रक्रिया, विशिष्ट जहिले पनि को हुन्छ? हाम्रो गर्लफ्रेन्ड हुन्छ, ग्रनल्यान्ड, यो पनि सिद्धियो। जानकारीको सङ्कलन, छरिएको सामग्रीको जम्मा गर्ने काम के को हो? क्रेनको हो। त्यो क्रेन भनेको को हो? यहाँनिर क्रोनब्याक हो, यो पनि सिद्धियो। क्लियर हुनुहुन्छ? नयाँ साथीहरूलाई अचम्म लाग्यो होला, यो सरले के भने होला, सर अनि यति पढेर हामीलाई पुग्छ त परिभाषा, इक्जाममा त लामो सोध्छ भन्नु होला। तपाईँलाई जति लामो समुद्रभन्दा लामो प्रश्न सोधेछ भने पनि किवर्ड नभइकन प्रश्न बन्दैन, त्यो किवर्डमा यो शब्द नराखिकन प्रश्न बन्दैन। यति कुरा हेरेपछि हाम्रो उत्तर ठ्याक्क त चारवटा विकल्पमा सही उत्तर छान्ने, टिक लाउने, जागिर खाने कुरो सिद्धियो। बुझ्नुभयो? अलिअलि बुझे जस्तो लाग्यो नयाँ साथीहरूलाई। अब पुराना साथीहरूलाई त यो आइहाल्छ, केही फरक छैन। नयाँ साथीहरूलाई आयो अलिअलि? नयाँ साथीहरूलाई अलिअलि आयो, आउला आउला जस्तो लाग्यो। यसै गरी पढ्ने हो परिभाषा, नत्र इक्जामको बेला पुरै अयन्द नछुटे कण्ठ गर्न थाल्नुभयो भने कण्ठ पनि हुँदैन, इक्जाममा बिग्रिन्छ। नयाँ साथीहरूलाई त यो अलिक फरक जस्तो लाग्यो होला, पुराना साथीहरूलाई त लगभग लगभग हामीले हेर्ने हरेक परिभाषा यसै गरी नै हामी जोड्छौँ। एक दुई पटक तपाईँले त्यो लिङ्क गर्ने हो, रक्सी खाएर फिटान भन्नुभएको छ, लिङ्क गर्ने हो क्या साथी, किनभने अरू चाहिँ हामीले शिक्षाका कुरा खासै कण्ठ गर्ने कुरै छैन क्या, त्यो कण्ठै गर्नुपर्छ, तरिकै लगेर जोड्नुपर्छ भन्ने क्षेत्र अरूमा त्यति धेरै हुँदैन, कन्सेप्ट बुझे पुग्छ, किनभने विकल्प जे पनि हुनसक्छ। अब परिभाषा त फेरि घोक्ने नै कुरा हो, घोक्ने कुरामा पुरै अयान नै नछुटाइकन घोक्ने कुरो पनि भएन। त्यसो हुँदाखेरि सामान्य किवर्ड अब यति नै बुझेपछि हामीलाई झुक्किने नै यसै गरी हो। ल त्यसो भए अब मलाई भन्नुहोस्, निरन्तर प्रक्रिया, निरन्तर प्रक्रिया सम्झिनुहोस्। अब लेख्दै जानुहोस्, अब साथीहरूले कमेन्ट गर्ने, म लेख्ने। अघि नै मैले भने तपाईँहरूले लेख्नुभयो, तपाईँहरू भन्ने म लेख्ने। निरन्तर दौडिरहन्छ, के दौडिन्छ? निरन्तर दौडिन्छ, के दौडिन्छ? भेन दौडिन्छ। त्यो भेन भनेको के हो? स्था भेन। हदसम्म किटान, हद, हद, त्यो हद भनेको के हो? रक्सी खाने हद। त्यो कसलाई लाग्छ? त्यो कसलाई लाग्छ? कसलाई लाग्छ? त्यो हद भनेको त्यो टेलरलाई लाग्छ। हदसम्मको किटान, रक्सी खाएर फिटान को हुने? गर्लफ्रेन्ड भन्नुभएको छ। गर्लफ्रेन्डै रक्सी खाएर फिटान भइदियो त भने। साथी, अब यसरी पढ्ने होइन है। रक्सी खाएर फिटान, गर्लफ्रेन्ड रक्सी खाएर फिटान भयो अनि भेरी गुड भयो भन्ने होइन। फेरि साथीहरूको लिङ्क त्यतातिर गर्न थाल्नु भने जान्छ के र? गर्लफ्रेन्ड चाहिँ रक्सी खाएर पुरै फिटान भएछ अनि चाहिँ भेरी गुड भयो अनि चाहिँ भेनले किचेछ, त्यसरी सम्झिने होइन। जे छ त्यसमा जोड्ने क्या। साथीहरू उल्टो उल्टो दिमाग चाहिँ खत्रै लगाइदिनुहुन्छ क्या बेला बेला हो। त्यसपछि त सङ्कलनै गर्नु पर्दैन, त्यस्तो भन्ने होइन है। के गर्ने अब यहाँ हेर्ने, हदसम्म किटान, रक्सी खाएर फिटान को हुन्छ? जहिले पनि टेलर हुन्छ। के को गर्लफ्रेन्ड हुन्छ? टेलर हुन्छ। निष्कर्ष, निष्कर्ष जहिले पनि कस्तो हुनुपर्छ? निष्कर्ष जहिले पनि कस्तो हुनुपर्छ? हे प्रभु, निष्कर्ष कस्तो हुनुपर्छ? गुड हुनुपर्छ। निष्कर्षको जहिले पनि के हुनुपर्छ? गुड हुनुपर्छ। विशिष्ट, विशिष्ट के हुनुपर्छ भन्नुहोस् त? विशिष्ट जहिले पनि के हुनुपर्छ? विशिष्ट गर्लफ्रेन्ड हुनुपर्छ। त्यो गर्लफ्रेन्ड भनेको को हो यहाँनिर? ग्रनल्यान्ड हो। त्यसो भए सङ्कलन, जानकारीको सङ्कलन, मूल्याङ्कनका लागि आवश्यक सूचना अथवा जानकारीको सङ्कलन गरिकन मूल्याङ्कन गर्ने भन्ने कुरा छ। सङ्कलन केले गर्छ? क्रेनले गर्छ। त्यो क्रेन भनेको यहाँ के हो त? क्रोनब्याक, क्रोनब्याक हो। सिद्धियो कुरा। क्लियर, क्लियर हुनुहुन्छ? ल, तपाईँलाई भोलि इक्जाममा क्रोनब्याक, स्रोनब्याक, फ्रोनब्याक भनेर सोध्दैन क्या, मात्र क्रेन जम्मा गर्छ भनेपछि सिद्धियो क्या। ठिक छ। अब तपाईँले इक्जाममा अप्सन यिनै दिने हो भने ट्याली गर्न सकिहाल्नुहुन्छ, बुझ्न सकिहाल्नुहुन्छ। समग्र मूल्याङ्कनको हामी के हेर्छौँ त? ब्यागमा सङ्कलन भन्नुभएको छ, ठिक छ, जसरी सम्झे पनि भयो। मूल्याङ्कनको हामी हेर्छौँ उद्देश्य, मूल्याङ्कनको उद्देश्य हेर्छौँ। ल, मूल्याङ्कनको हामी के हेर्छौँ? उद्देश्य हेर्छौँ। अब सर हजुर त मैले भन्नुपर्छ, तपाईँहरूले बोल्न मिल्दैन होइन, म आफै विद्यार्थी बनिदिनुपर्छ बेला बेलामा, गाह्रो छ मलाई पनि। तपाईँहरूले भन्नुहुन्छ सर, म भन्छु हजुर। मूल्याङ्कनको उद्देश्य भनेको यो कुन मूल्याङ्कनको उद्देश्य सर? हामीसँग त मूल्याङ्कन त धेरै छन्, निर्माणात्मकको हो कि निर्णयात्मकको हो कि निरन्तरको हो कि? सुमनजीले हजुर भनिदिनु भयो, खुसी लाग्यो मलाई, सजिलो भयो क्या यति भएपछि। यो कुन मूल्याङ्कनको उद्देश्य सर भन्दाखेरि कुन भन्ने होइन क्या यहाँ, जुन भए पनि के को उद्देश्य, मात्र समग्र होलको टोटल मूल्याङ्कनको उद्देश्य चाहिँ के भन्ने कुरा मात्रै हो। सबैको क्या, सबैको जोडेर राख्ने चाहिँ समग्रको मूल्याङ्कनको उद्देश्य के भन्ने कुरा मात्रै है। यहाँनिर बत्ती गएर बिजोग छ सर भन्नुभएको छ, के गर्ने? बिजोग मात्रै होइन, बत्ती गएपछि हरिबिजोग हुन्छ, यस्तै हो। के गर्ने? बर्खा लागेको छ, प्राधिकरणको काम छैन, बिचरा हाउरी चल्छ होइन। त्यसो हुँदाखेरि अब के चाहिँ गर्ने भन्दाखेरि बत्ती गयो यताउता भनेदेखि सुविधा छँदैछ रेकर्डेड क्लास हेर्ने है साथीहरू। ल, समग्र मूल्याङ्कनको उद्देश्य हामी हेर्छौँ। सुरुमै भने मैले के त, सुरुमै भने सिकाइ उपलब्धिको, सिकाइ उपलब्धिको कसको? विद्यार्थी सिकाइ उपलब्धिको लेखाजोखा गर्ने, विद्यार्थी सिकाइ उपलब्धिको, विद्यार्थी सिकाइ उपलब्धिको लेखाजोखा गर्ने, लेखाजोखा गर्ने भनेको विद्यार्थी प्राप्त गरे कि गरेन जाँचबुझ गर्ने, हेर्ने कुरा नै वास्तवमा के हो? मूल्याङ्कन हो। नयाँ सर आउनुहुन्छ होला है साथीहरू, सर सेटिङ मिलाउँदै हुनुहुन्छ, अब सकेसम्म मिल्यो भनेदेखि आउनुहुन्छ, नभएदेखि म नै कन्टिन्यू गर्छु। त्यसो भए शैक्षिक कार्यक्रमको, शैक्षिक कार्यक्रम, यो शैक्षिक कार्यक्रमलाई हामी के भन्छौँ?
शैक्षिक गतिविधि भन्छौँ, शैक्षिक क्रियाकलाप भन्छौँ, यो सबैको शैक्षिक कार्यक्रम, शैक्षिक गतिविधिको यो सबैको के त प्रभावकारिता जाँच गर्नु अथवा प्रभावकारिता पत्ता लगाउनु, प्रभावकारिता जाँच गर्नु अथवा गर्ने। उद्देश्य भनेको छौँ, गर्नु भन्नुभयो, भाषा मिलाइदिउँ न। त्यसै गरी पाठ्यक्रम पाठ्यपुस्तकको सान्दर्भिकता पत्ता लगाउनु, पाठ्यक्रम पाठ्यपुस्तकको सान्दर्भिकता पत्ता लगाउनु। यो भनेको बुझ्नुहुन्छ? यो भनेको बुझ्नुहुन्छ? म पछि एकपटक सर बुझाइदिन्छु, अहिले लेख्नु मात्रै काम गर्नु होला। शिक्षण सिकाइ प्रक्रियामा, शिक्षण सिकाइ, शिक्षण के भइरहेछ, शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु, शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु। त्यसै गरी शैक्षिक उद्देश्य के गर्नु त हासिल गर्नु, शैक्षिक उद्देश्य हासिल अथवा प्राप्त भन्न सक्छौँ, हासिल गर्नु। यो चाहिँ के भयो त समग्रमा लेख्दै गर्नु साथीहरू, एकैछिन म बोलेकै छैन है साथीहरू, अब चाहिँ म बोल्न थालेँ। अब यहाँनिर हेर्नुहोस्, समग्र मूल्याङ्कनको उद्देश्य यहाँनिर हेरेँ, विद्यार्थीहरूले के कति कुरा पढेको कुरा जाने कि जानेनन्, बुझे कि बुझेनन् भन्ने कुरा।
ए ल ठिक छ। विद्यार्थीको उपलब्धिलाई चाहिँ हामीले के गर्छौँ त, जाने कि जाने भनेर लेखाजोखा गर्ने कुरालाई हामी मूल्याङ्कन भन्छौँ। शैक्षिक कार्यक्रम अथवा गतिविधि, विद्यालयमा गरिने सम्पूर्ण शिक्षण सिकाइ क्रियाकलाप वा गतिविधि चाहिँ के कस्तो छ त्यसको प्रभावकारिताको जाँच गर्ने कुरा मूल्याङ्कनको उद्देश्य हो। त्यसै गरी पाठ्यक्रम पाठ्यपुस्तकको सान्दर्भिकता पत्ता लगाउने, जस्तो विद्यार्थीहरूले उपलब्धि हासिल गर्न सकेनन् भनेदेखि किन सकेनन् त, न पाठ्यक्रममै पो केही समस्या छ कि अथवा पाठ्यपुस्तकमा राखिएका विषयवस्तुहरूमा समस्या छ कि, ती कुरालाई हेर्ने कुरा भयो। अब यो शिक्षण सिकाइ है प्रभु, यो सिकाइ हो, कहाँ जाउँ म, यो के हो, सिकाइ हो क्या, यो बुझ्नु भएन भने अलिअलि त बुझ्नुपर्छ कि साथीहरू, इङ्ग्लिस कि पुरै बिर्सिसक्नुभयो। ल अर्को क्लास हुन्छ कि के गर्छ भन्नु सर सेटिङ मिलाउँदै हुनुहुन्छ, सेटिङ मिल्यो भने हुन्छ, भएन भने अब स्लाइडबाट हुन्छ कि नभए यही कन्टिन्यू हुन्छ, क्लास चाहिँ अलिकति लामै हुन्छ है साथीहरू। त्यसो हो भने शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु, पढाएकै कुरामा पो समस्या छ कि त्यसलाई फरक तरिकाले पढाउनु पर्ने छ कि हो, त्यो कुरालाई चाहिँ अगाडि बढ्ने कुरा, विद्यार्थीको कमी कमजोरी पत्ता लगाइकन सुधार गर्ने कुरा, स्तर अथवा त्यो चाहिँ गुणको मात्राहरू हेर्ने कुरा, सबै कुरालाई चाहिँ हामीले यहाँनिर जोडेर हेर्ने कुरा हुनसक्छ। शैक्षिक उद्देश्यको हासिल हामीले सुरुमै भन्यौँ, पाठ्यक्रमले राखेको कुरा भयो भएन त्यसलाई जोडेर हेर्ने कुरा छ। त्यसो हुँदाखेरि यी कुरालाई चाहिँ हामीले के भन्छौँ, समग्रमा मूल्याङ्कनको उद्देश्य भनेर हामी भन्न सक्दछौँ। त्यसो हो भने अब कुरा बुझ्नु पर्यो। दिनेश सर कहीँ पनि हराउनु भएको छैन, दिनेश सर कहीँ हराउनु भएको छैन। दिनेश सर अलि एक दुई दिन व्यस्त भएर तपाईँहरूको जिके क्लास किन खाली राख्ने भनेर नयाँ सरलाई यसो जोडौँ कि भन्ने चाहिँ विचार गरेको, सेटिङ ठ्याक्कै मिलेन, नत्र उहाँको जिके पढाउने त्यो एक दुईवटा टपिकमा यसो सहजीकरण गरिदिनुहुन्थ्यो सरले। त ठिकै छ, नभयो भने सरको मिल्यो भने सरबाट क्लास हुन्छ, नभए शिक्षाकै हामी अलिकति अगाडि बढ्छौँ। अब हामी हेर्छौँ मूल्याङ्कनको प्रकारहरू, ठिक छ। मूल्याङ्कनको प्रकारहरू है, मूल्याङ्कनका प्रकारहरू। के गर्ने रविनाजी, सरहरूले टाइम मिलाएर दिन सक्नु भएको छैन, चेन्ज अलिअलि हुनुहुन्छ, के गर्नुहुन्छ? म्याम पनि हुनुहुन्थ्यो, म्याम पनि व्यस्त, सर पनि व्यस्त, के गर्ने, सबै व्यस्त हुँदाखेरि हाम्रो क्लास नै अस्तव्यस्त हुन्छ। चिन्ता नगर्नुहोस्, म तपाईँहरूलाई इक्जामसम्म चाहिँ जस मिलाउन सक्ने बनाउँछौँ कि, चिन्ता गर्ने ठाउँै छैन कि, मस्त पढ्ने है। ल त्यसो भए हेर्नुहोस् मूल्याङ्कनको प्रकारहरू कतिवटा, कतिवटा मूल्याङ्कनका प्रकार कतिवटा छन्? त्यस्तो छैन, मूल्याङ्कनको प्रकार यति नै एउटा भन्ने कुरा छैन। झन् सर चाहिँ आउनुहुन्छ भन्नुभएको छ, म पनि हराउने हो भने त नि सिद्धिहाल्यो नि। हाँस्छु विमलाजी, हाँस्छु, म हाँसेको सुहाउँदैन क्या, मेरो दाँत मिलेको छैन होइन, मेरो दाँत ठ्याक्क मिलेको छैन, त्यही भएर म खासै हाँसो आए पनि हाँस्दिनँ कि, किनभने म हाँसेँ भने तपाईँहरू सबै हाँस्नुहुन्छ क्या, त्यही भएर म हाँस्न थाल्यो भने सबैजना हाँसिदिनुहुन्छ, अनि फेरि अनि क्लास त डिस्टर्ब हुन्छ नि त। ल के गर्ने, मुसाको जस्तो दाँत भएपछि गाह्रो छ हौ जिन्दगीमा, हो कि होइन भन्नु त? मुसाको जस्तै दाँत भएपछि हाँस्नलाई बडा मुस्किल हुन्छ, हाँसौँ भन्दा भन्दै पनि हाँसो रोक्नुपर्ने अवस्था हुन्छ। सरलाई रिसाएकै सुहाउँछ भन्नुभएको छ, ल धन्यवाद, सेम टु you. रिसाएकै सुहाउँछ भन्दै त सिद्धिहाल्यो त कुरा। ल स्क्राभेनका अनुसार, स्क्राभेनका अनुसार, स्क्राभेनका अनुसार अब कसको अनुसार भन्ने कुरा है, कसको अनुसार भन्ने कुरा। स्क्राभेनका अनुसार कतिवटा? दुईटा, दुईटा। त्यसपछि लिन र ग्रनल्यान्ड भन्ने छ, मान्छेको नाम है, लिन र ग्रनल्यान्ड। स्क्राभेनका अनुसार दुईटा, लिन र ग्रनल्यान्ड। हाम्रो अघि नैको गर्लफ्रेन्ड क्या हो, ग्रनल्यान्डका अनुसार कतिवटा? चारवटा। तपाईँलाई इक्जाममा प्रश्न अहिलेसम्म मूल्याङ्कनको प्रकार कति प्रकारका छन् भनेर प्रश्न सोधेको छैन, सोध्न मिल्दैन, सोध्न हुँदैन, ठिक छ। सोध्यो भने के गर्ने सर भन्नुभयो भने, सोध्यो भने त के गर्ने त, मुख्य भन्यो भने दुईटा, कति प्रकार भन्यो भने चारवटा। सोधिहाल्यो भनेदेखि, तर 99.99 यस्तो प्रश्न सोध्दैन। तपाईँलाई प्रश्न सोध्छ मूल्याङ्कनको प्रकारमा पर्ने कुन नपर्ने कुन। अब तपाईँले कन्सेप्ट बुझिहाल्नुहुन्छ, पर्ने र नपर्ने भनेपछि नपर्ने अर्को हालिदिन्छ, सिद्धिहाल्यो। त्यसो हो भने स्क्राभेनका अनुसार दुईटा के के? सीमाजी तपाईँको च्याट हेरिरहेको छु त, कहाँबाट नहेर्नु। ल, स्क्राभेनका अनुसार दुईटा भनेको एउटा निर्माणात्मक, अर्को निर्णयात्मक। अब लिन र ग्रनल्यान्डको अनुसार भन्यो भने कतिवटा? लिन र ग्रनल्यान्डको अनुसार चारवटा भनिसकेपछि सुरुमा छ स्थान निर्धारण, स्थान निर्धारण मूल्याङ्कन, त्यसपछि यही, त्यसपछि यही, एकछिन ल, हेलो, ल अब यहाँनिर हेर्नुहोस्, एकमा छ स्थान निर्धारण, दुईमा निर्माणात्मक, तिनमा निर्णयात्मक, चार नम्बरमा के छ भन्नुहोस् त? चारमा के हो? यी निदाइसक्नुभयो? निदाइसक्यो हो? निदाइसक्नुभयो? निदाइसक्नुभयो? छैन नि। ल निदाउनु भएको कि छैन भनेर सोधे किन थाहा छ? थाहा छैन। त्यसो भए निदानात्मक लेख्नु, निदानात्मक लेख्नु मूल्याङ्कन, सिद्धिहाल्यो त्यो कुरा। कतिवटा? जम्मा चारवटा। सर अनि बिचको दुईटा के भन्नु भने दुईटा यही हो, यता यसलाई चाहिँ किन हेर्नु परेन नि। अब भोलि परीक्षामा प्रश्न सोध्छ, के प्रश्न सोध्छ भन्दाखेरि स्क्राभेनका अनुसार मूल्याङ्कनका प्रकार कतिवटा छन्? दुईटा। के के? निर्माणात्मक, निर्णयात्मक, सिद्धियो। अनि लिन र ग्रनल्यान्डका अनुसार मूल्याङ्कनका प्रकार कतिवटा छन्? चारवटा। के के? स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक। परीक्षामा प्रश्न सोध्छ मूल्याङ्कनको प्रकारमा नपर्ने कुन भन्छ। नपर्ने कुन भन्यो भने कुन त? नपर्ने कुन भन्दै गयो भनेदेखि तपाईँलाई अब त्यहाँनिर निरन्तर मूल्याङ्कन भनिदिन सक्छ। त्यो नपर्ने किन? निरन्तर मूल्याङ्कन भनेको निर्माणात्मक भित्र पर्ने कुरा भयो। त्यसरी तपाईँले विकल्पमा सोध्छ। अब नेपालमा चलेको सबैभन्दा बढी प्रचलित कुन भन्यो भने कुन त? यी दुईटामा सबैभन्दा बढी प्रचलित भयो यी दुईटा के हो त? नेपालमा सबैभन्दा बढी प्रचलित मूल्याङ्कनका तरिका हुन्। सबैभन्दा बढी प्रचलित, सबैभन्दा बढी र आज च लेख्न नपाएर क्या भइरहेको थियो, आयो कि जीवनमा आउँछ कि आउँदैन भनेर आएको, जस्ट च आयो, खुसी लाग्यो। सबैभन्दा बढी के त? प्रचलित। त्यसपछि यी दुईटामा पनि बढी ध्यान दिनुपर्ने कुनमा अथवा बढी प्रयोग गर्नुपर्ने कुन? मुख्य सहायक भन्ने कुरा त हुँदैन। यी दुईटामा अलिक बढी हामीले प्रयोग गर्नुपर्ने विद्यालय तहमा चाहिँ कुन देखिन्छ त भन्दाखेरि निर्माणात्मकलाई चाहिँ हामीले बढी जोड दिनुपर्ने, बढी जोड दिनुपर्ने अथवा बढी जोड दिने भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ।
यति चाहिँ बुझ्नु पर्यो। नेपालमा सबैभन्दा बढी प्रयोग हुने अथवा मूल्याङ्कनका प्रकारमा कुन कुन चाहिँ बढी प्रयोग हुने गर्दछन् अथवा गर्नुपर्दछ भन्यो भने निर्माणात्मक, निर्णयात्मक सबैभन्दा बढी प्रचलित। यी दुईटामा पनि एउटा छान्नु पर्यो भनेदेखि निर्माणात्मक चाहिँ के हो त? बढी प्रचलित हो, हामीले बुझ्नु पर्यो। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? निरन्तर भन्नुभएको छ, निरन्तर त उसभित्र आइहाल्यो त। फेरि निरन्तर के भित्र आयो त भन्दाखेरि निरन्तर आफै केमा आउँछ त? निरन्तर निर्माणात्मकमा आउँछ। हामी पछि हेर्छौँ, छुट्टै हेर्छौँ। ल, यहाँसम्मको विषयवस्तुमा साथीहरू क्लियर हुनुहुन्छ होला। हामीले आजको कक्षामा विशेष गरी के के कुरा हेऱ्यौँ त? मूल्याङ्कनको परिचय हेऱ्यौँ, मूल्याङ्कनको परिभाषा हेऱ्यौँ, अलिकति मापन हेऱ्यौँ, मूल्याङ्कनका प्रकार हेऱ्यौँ। यी प्रकारका बारेमा विस्तृत रूपमा हामी कहिले हेर्छौँ त? भोलिको क्लासमा हामी छलफल गर्नेछौँ। निदानात्मकको परिभाषा भन्नुभएको छ जानुकाजी, बढी प्रयोग हुने दुवै हुन्। अब बढी प्रयोग हुनु गर्नुपर्ने कुन भन्दा दुवै हो। बढी प्रयोग कुन भइरहेको छ? निर्णयात्मक भइरहेको छ। गर्नुपर्ने कुन हो? निर्माणात्मक हो। हामी भोलि यस विस्तृत रूपमा छलफल गर्छौँ। अहिले सामान्य, अहिले यति बुझ्नुहोस् सर। अब सिद्धो प्रकारहरू लेखेर होइन, अवधारणा मात्रै दिएको, यसको व्याख्या गर्न, यसको फाइदा, यसको बेफाइदा, यसको विशेषता, यसको उदाहरण हामी भोलिको कक्षामा विस्तृत रूपमा हेर्ने गर्दछौँ। ठिक छ? ल, भोलि त शनिबार छुट्टी भन्नुभयो होला। भोलि शनिबार भए पनि शिक्षाको खण्डको क्लास भोलि हुन्छ। ओके, अब भोलि पर्सि कतै केही डिस्टर्ब भयो भनेदेखि फेरि गाह्रो हुन्छ। त्यही भएर भोलि शनिबार 7:30 देखि 9:30 सम्म 2 घन्टा मजाले हामी मूल्याङ्कनको बाँकी रहेका विषयवस्तुमा, भोलि अलिकति फुर्सद पनि छ, इक्जामको लिङ्क पनि आउन सक्छ, भोलि चाहिँ इक्जाम पनि हुनसक्छ है। त्यसो हुँदाखेरि अब म यताको चाहिँ यतैको एकाइको पनि 5-7 वटा चाहिँ 10 वटा प्लस नै क्वेसनहरू राखेर तपाईँहरूलाई चाहिँ जोड्छु। अब सर अलिकति जोडिँदै हुनुहुन्छ, त्यही भएर मैले अलिकति यहाँ क्वेसन एन्सरमा चाहिँ जोडेँ तपाईँहरूलाई त। ल, फटाफट साथीहरूले उत्तर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 1 रहेको छ, तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? यो शिक्षक सेवा आयोगले मावि 2079 मा सोधेको प्रश्न हो। ए, कुनै निश्चित अवधिमा विद्यार्थीले के कति विषयगत उपलब्धि हासिल गरे मापन गर्ने साधन। बी, निश्चित समयको अन्तरालमा हुने समसामयिक कार्यक्रम। सी, विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया। डी, विद्यार्थीको ज्ञान, सिप र अभिवृद्धिको मापन गर्ने कार्य। कुन होला ल भन्नुहोस् त साथीहरू, कुन हो कुन हो? कि थाहा छैन भनेर बस्नुभयो? ल, यसको सही उत्तर के भयो त? ओहो, झिलिमिली आयो त यहाँ त, झिलिमिली आयो। झिलिमिली आउनै पर्दैन, किन? मूल्याङ्कन भन्ने बित्तिकै लेखाजोखा हो। यो अप्सनमा कहीँ अरूमा लेखाजोखा छ? सामान्य किवर्डमा याद गर्नुहोस्, किवर्डमा फोकस गर्नुहोस् भन्ने कारण मैले त्यत्तिकै होइन क्या, यो आयोगमा सोधिसकेको प्रश्न हो, not a joke है साथीहरू, यो इक्जाममा सोधिसकेको प्रश्न हो। त्यसो हुँदाखेरि बुझ्नु पर्यो है। ल, प्रश्न नम्बर 2 हेर्नुहोस्, परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? अब ध्यान दिने है, मापनको पद्धति भन्दैमा नझुक्किने। यो चाहिँ 78 सालको शिक्षक सेवा आयोगको प्राविमा सोधेको प्रश्न हो। परिणामको लेखाजोखा गर्ने अनि गुणको समेत मूल्य निर्धारण गर्ने। ओहो, कुरा यो ठुलो छ कि सानो छ? यो कुरा ठुलो छ कि सानो छ? के छ के छ? अप्सन बी मूल्याङ्कन। किन? गुणको समेत, मापनले गुणको हेर्दैन क्या, मापनले के हेर्छ त? सङ्ख्या मात्रै हेर्छ। त्यसो हुँदा यसको सही उत्तर के भयो? बी मूल्याङ्कन भयो है। ल, प्रश्न नम्बर 3 हेर्नुहोस्, यो मावि लाइसेन्समा सोधेको प्रश्न। कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर जब तपाईँ सो उत्तर पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ, त्यो समयमा तपाईँ के गर्दै हुनुहुन्छ? ए परीक्षण, बी मापन, सी लेखाजोखा, डी मूल्याङ्कन। तपाईँ के गर्दै हुनुहुन्छ? एकैछिन पढ्नुहोस् है।
स्क्रिन देखेको छ कि छैन साथीहरू? स्क्रिन देखिया छ? ल अब देखियो होला है। ल अब देखियो। यो चाहिँ के हो त भन्नुहोस्। यो प्रश्न लामो भयो भन्दैमा तपाईँ परीक्षाको बेला आत्तिने होइन। यो प्रश्न कहाँबाट सुरु गरिएको छ? यो प्रश्न कहाँबाट दिएको छ? अङ्क दिनुहुन्छ, चाहे तपाईँ पढेर दिनुहोस्, चाहे तपाईँ नपढेर दिनुहोस्, चाहे तपाईँ दायाँ भागमा दिनुहोस्, चाहे तपाईँ बायाँ भागमा दिनुहोस्, जुनसुकै भागमा दिए पनि तपाईँले दिएको चाहिँ के हो त वास्तवमा? तपाईँले दिएको के हो भन्नुहोस् त। त्यो बेला तपाईँले दिएको जम्मा के हो? अङ्क हो। अङ्क दिने कुरा वास्तवमा के हो? अङ्क दिने कुरा के हो? मापन हो। सिद्धिहाल्यो। अप्सन बी हाम्रो सही उत्तर भयो। यो लाइसेन्समा सोधेको प्रश्न। अङ्क दिने भनेपछि सिद्धियो क्या कुरै। निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु, एकदम सामान्य तरिकाले बुझ्नुहोस् है। निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु डट डट हो। नियम छ, सङ्ख्या दिएको छ। अब यो के होला त? मूल्याङ्कन, परीक्षण, आकलन, मापन। गुड, यसको सही उत्तर के भयो? अप्सन डी मापन। प्रश्न नम्बर 5, आजको अन्तिम प्रश्न। मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मापन, परीक्षा, लेखाजोखा, जाँच। यो चारवटा, पाँच, सरी चारवटामा कुन होला यो 5 नम्बरको उत्तर भन्दाखेरि मूल्याङ्कनको समान उस्तै अर्थ दिने शब्द भनेको के हो त? अप्सन सी लेखाजोखा। ल आजलाई यति नै गरौँ है त साथीहरू।